राज्यले चलखेल गरेछ यसमा, राज्य संयन्त्र नै लागेछ नभन्ने भने अहिलेसम्म पक्राउ पुरी गरेको आज कति भयो? पक्राउ पुर्जी जारी गरेको आजसम्म किन भगवती पाण्डे अरेस्ट हुन सकेको छैन?
मगर, I think कुनै मगरमा पनि हुन्छ, कुनै चाहिँ तामाङहरू योहरूमा पनि हुन्छ। यो चाहिँ दाजुबहिनी बीचमा विवाह हुँदो रहेछ। अनि त्यो चाहिँ किन डिफेक्टिभ हो, किन चाहिँ गलत हो भन्ने लाग्छ भने नजिकको रिलेसनको पशुको पनि बार्नुपर्छ ब्रिडिङको सम्बन्धमा भने यता मानिसको सम्बन्धमा खुला छोड्दा बित्तिकै अब यसले चाहिँ क्राइम सिर्जना गर्छ होला कि नहोला, अथवा डिफेक्ट सिर्जना गर्छ होला कि नहोला, त्यो जिनमा चाहिँ खराब चिज उत्पन्न हुन्छ होला नहोला भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ।
जुन क्रिमिनल गर्नेहरू सबै मगर र तामाङको जुन फुपू मामा चेलाको छोराछोरीको बीच विवाह भएकाहरूले मात्रै गरेको छन्, यो देशमा अरू छैनन्।
यसमा कति सत्यता छ त?
सत्य कति पनि छैन, कति पनि सत्य छैन। यो जुन उहाँ आफै अधिवक्ता हुँदै गर्दा पनि उहाँले जुन क्रिमिनल लको जुन उहाँले कुरा उठाइराख्नु भएको छ, जुन क्रिमिनल ल पढ्दै गर्दाखेरि उहाँले बुझेको कुरा जुन मगर र तामाङलाई सिधै जुन प्रहार गर्नुभएको छ, मगर र तामाङको जुन सांस्कृतिकलाई जुन संस्कारलाई सोझै प्रहार गर्नुभएको छ, यो चाहिँ एकदमै गलत हो। जो राज्य संयन्त्रले नै लगाएको चाहिँ हामीले महसुस गरेका छौँ।
खास गरी यो जुन अभिव्यक्ति आयो, उहाँले जुन कुरामा तथ्यमा टेकेर कुराकानी गर्नुभयो नि त, जस्तो उहाँ ब्लड रिलेसनसिप हुन्छ, त्यसपछि र मगर र तामाङको चाहिँ दाजुबहिनी र दाजु बहिनी र दिदीभाइ बिच चाहिँ विवाह हुन्छ भन्ने कुरा गर्नुभयो, यो चाहिँ कति सत्य हो? तपाईँहरू बिचमा त्यो विवाह हुने हो?
होइन, यो एकदमै गलत हो। उहाँहरूले मामा फुपू चेलालाई दाजुबहिनीमा मान्नुहुन्छ भने हाम्रो मगर र तामाङमा त्यो संस्कार चाहिँ छैन। हामी चाहिँ फुपूको छोरालाई हामी आफूभन्दा ठुलो छ भने भिनाजु भन्ने चलन छ मामाको छोरीले, आफूभन्दा सानो छ भने ज्वाइँ भन्ने चलन छ हाम्रोमा। मामाको छोरीलाई आफूभन्दा सानोलाई साली र आफूभन्दा ठुलोलाई सासू भन्ने चलन छ हाम्रोमा। त्यस कारणले गर्दाखेरि हाम्रो फुपूको छोरासँग मामाको छोरी एकदमै चल्छ। एकदमै के छ भने मेरो अहिलेको पुस्तासम्म पनि हाम्रो मगर जातिमा त्यो चलन छ। मामाले आफ्नो भान्जालाई आफ्नो कुटुम्बलाई नसोधी अन्त विवाह गर्ने चलन चाहिँ छैन। सबभन्दा पहिला आफ्नो दिदीबहिनीको आफ्नो भान्जा छ भने आफ्नो भान्जालाई प्रायोरिटीमा राख्ने चलन चाहिँ हाम्रो छ। जुन उहाँले दिदीभाइको भन्ने कुरा गर्नुभयो, त्यो उहाँहरूकोमा मामा फुपूकोलाई दिदीभाइ भन्छ होला, तर हाम्रोमा त्यो भनिँदैन। हाम्रो यो परापूर्वकालदेखि चलिआएको चलन हो, जसलाई कानुनले पनि यसलाई छुट दिएको छ, कानुनले पनि यसलाई मान्यता दिएको छ। उहाँले जुन दिदीभाइ भन्नुभयो, दिदीभाइ भनेर त हाम्रो समुदायमा त एउटै कोखबाट जन्मेको अथवा काका बडाबाउको छोराछोरीलाई दिदीभाइ भन्ने चलन छ।
ओके, त्यसो हो भने तपाईँहरूबाट जुन जन्मेको छ, फुपू चेला र मामा चेलाबाट जन्मेको अथवा जुन तपाईँहरूको भन्नुभयो त्योबाट जन्मेको सन्तान चाहिँ एकदमै टेररिस्ट प्रकारको अथवा अपराधी प्रकारको हुन्छ उहाँले भन्नुभयो। तपाईँहरूको त्यो जन्मेको छोराछोरी चाहिँ जुन छ मामा चेला फुपू चेला चलाएको त्यो जन्मेको छोराछोरी चाहिँ अपराधी हुने हो उहाँले चाहिँ भन्नुभयो नि त, होइन?
त्यो चाहिँ उहाँले ठाडो आरोप लगाउनु भयो, त्यो उहाँले प्रमाणित गर्न सक्नु पर्यो, नत्र त्यस्तो कोही पनि छैन। अहिलेसम्म देखिएको छ जुन क्रिमिनल गर्नेहरू सबै मगर र तामाङको जुन फुपू मामा चेलाको छोराछोरीको बीच विवाह भएकाहरूले मात्रै गरेको छन्, यो देशमा अरू छैनन्।
यसमा कति सत्यता छ त?
सत्य कति पनि छैन, कति पनि सत्य छैन। यो उहाँको नियतवश यो मगर तामाङहरूलाई फुटाउनको निम्ति यो गरेको हो। यो राज्यले चलखेल गरेछ यसमा, राज्य संयन्त्र नै लागेछ नभन्ने भने अहिलेसम्म पक्राउ पुरी गरेको आज कति भयो? पक्राउ पुर्जी जारी गरेको आजसम्म किन भगवती पाण्डे अरेस्ट हुन सकेको छैन?
यो जुन कुरा यो कुरा भयो नि, जसरी तपाईँ मगर र तामाङ समुदायलाई जुन आरोप लगाइयो, जुन आक्षेप लगाइयो, जुन खालको एउटा हमला गरियो, यो चाहिँ किन गरिएको त? तपाईँहरूलाई नै चाहिँ किन गरियो? अरू आदिवासी जनजातिले नगरेर तपाईँहरूले नै किन गरियो?
यसमा त अब मगर र तामाङ तेस्रो र पाँचौँ नम्बरमा आइसकेको छ जनसङ्ख्याको हिसाबले गर्दाखेरि। एउटा ठुलो जनसङ्ख्यासँग नेपाल सरकार भनौँ न राज्य नै डराएर पनि यो गरेको हुनसक्छ भन्ने हाम्रो चाहिँ थम्नाइ हो।
ओके, अब के भन्छ, अब के गर्नुहुन्छ त? यो भगवती जुन पाण्डे छ, भगवती पाण्डेको पछाडि मात्र लागेर त त्यो सम्भव छैन होला। यस्तो भगवती पाण्डे त कति होला, जस्तो विभिन्न किसिमको कोट अनकोट गरेर होइन, विभिन्न किसिमको उखान टुक्का मिलाएर विभिन्न मगर यस्तो फलाना भन्ने तरिकाले भनिदिने खसालेर तामाङ यस्तो भनेर खसालेर भन्ने उखान टुक्का मिलाएर अथवा विभिन्न भाष्य निर्माण गरेर त्यसरी आक्रमण गर्ने चलन त दिनानुदिन दिन्छ। तर त्यो एकजना व्यक्तिको पछाडि लाग्ने कि सिङ्गो समुदायमाथि जुन खालको हमला भइरहन्छ प्रत्येक दिन प्रत्येक समय, त्यो कुरालाई चाहिँ निश्चित गर्न निम्ति, निर्मूल पार्न निम्ति तपाईँहरू के गर्नुहुन्छ त?
हामी त अब यो नै एउटा अहिलेको प्रहार जुन छ यसले नै हामीलाई एकदमै झकझकाएको छ। किनभने पहिला जति उहाँहरूले मगरहरूलाई एउटा अवहेलनाको हिसाबले उखानटुक्का हजुरले भने जस्तै उखानटुक्काहरू जोडेर भन्ने गरे, त्यसलाई चाहिँ हामीले एउटा समुदायप्रति गरे तापनि ठिकै छ, अहिलेलाई यसरी मिलेर जाने, चेतना जगाउँदै जाने हो भन्ने हाम्रो सोचाइ थियो भने अहिले जुन हस्तक्षेप, अहिले जुन प्रहार गर्नुभयो, यो प्रहारले गर्दाखेरि अब हामी चाहिँ मगर समुदायप्रति कुनै पनि व्यक्तिले अथवा कुनै पनि संस्थाले यस्तो प्रकारको कुनै कारवाही, यस्तो प्रकारको कुनै प्रहारहरू गर्छ भने त्यसलाई चाहिँ हामी कुनै हालतले पनि छोड्ने छैनौँ। अब हामी आजसम्म पर्ख्यौँ, हामीले एउटा कानुनलाई एउटा के अरे प्रहरीमा गएर एउटा उजुरी दिएर उहाँलाई केही हुन्छ कि पक्राउ गर्छ कि त्यसपछि हामीले अगाडि बढ्छौँ कि भन्ने
होइन। मैले सोध्न खोजेको कुरा चाहिँ के हो भने यो जुन कुरा आक्रमण भयो नि यसलाई निर्मूल चाहिँ कसरी पार्नुहुन्छ अथवा समाप्त चाहिँ यसलाई कसरी पार्ने त भन्ने हो क्या मेरो प्रश्न चाहिँ।
अब यो भगवती पाण्डेलाई मात्रै होइन,
भगवती पाण्डे होइन, एकजना त्यो व्यक्तिलाई खेदेर त केही हुनेवाला छैन नि त। त्यस्तो त कति हुन्छ दिनमा, कति हुन्छ समुदायमा बस्ने मान्छेलाई कति हुन्छ, हिँड्दाखेरि कति हुन्छ, स्कुलमा स्टाफमा पाइला पाइलामाथि आदिवासी जनजाति तपाईँहरूलाई मात्र नभएर, मगर तामाङलाई मात्र नभएर अरू आदिवासी जनजाति दलित उत्पीडित समुदायलाई पनि त्यो आक्रमण हुन्छ नि त, उखा टुङ्का मिलाइ मिलाइ। यो कुरालाई चाहिँ पूर्ण रूपमा निश्चित गर्न अथवा यसलाई समाप्त ध्वस्त गर्न के गर्नुहुन्छ भन्नुभएको मेरो क्वेसन हो।
हामीले त अब यही आजको जुन हामीले यो पत्रकार सम्मेलन गर्दैछौँ यहीबाट उहाँहरूलाई सरकारलाई नै हामी आह्वान गर्छौँ। सरकारसँग नै हामीले एउटा के भन्छ, हामीले एउटा आह्वानै गर्छौँ कि अबदेखि सरकारले पनि यस्ता कुराहरू कुनै पनि समुदाय, कुनै पनि आदिवासी जनजाति होस्, दलित होस्, मुस्लिम होस्, कुनै पनि जातिलाई यसरी प्रहार गर्ने खालको जुन अभिव्यक्तिहरू आउँछ अथवा भौतिक रूपमा यस्तो आइरहेको छ, त्यो चाहिँ सरकारले नै निर्मूल गर्न सक्दैन भने हामीले कसरी गर्नुपर्छ भन्ने कुरा अब मगर समुदायले गरेर देखाउँछ।
ओके, अब तपाईँहरू के गर्नुहुन्छ त? अहिलेसम्म भगवती पाण्डे त पक्राउ पर्नु भएको छैन। यहाँ त सेना छ, अदालत छ भन्छ, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका छ भन्दा यो त धेरै मिडिया छ, देशमा लोकतन्त्र आएको छ भनेको छ। तपाईँले भगवती पाण्डेलाई चाहिँ अभियुक्त बनाउनु भएको छ, तर अहिलेसम्म पुलिस प्रशासनले चाहिँ पक्राउ गरेको अवस्था छैन। के गर्नुहुन्छ अब तपाईँहरू? तपाईँहरूले त टेरेन नि त, तपाईँहरू मगर समुदायले त टेरेन नि त।
एकदम एकदम नटेरेकै अवस्था हो यो।
अब के
चाहिँ हामीले के गर्नुपर्छ? हामी सडक आन्दोलनदेखि राज्य सडक आन्दोलनदेखि माथि सिंहदरबारसम्म हामी पुग्नेछौँ। अब चाहिँ भगवती पाण्डे मात्रै होइन, उहाँलाई मात्रै एकजनालाई मात्रै लुकाएर यो राज्यले हामी मगर समुदायलाई यसरी अवहेलना गर्न खोज्दैछ, जुन कि अभिव्यक्ति हो, करारमै आइसक्नु भएको छ होइन। उहाँले उहाँको उजुरी लेख्छौँ, पहुँचको आधारमा यो देशमा पहुँचको आधारमा जुनसुकै समुदाय जुनसुकै जातिलाई पनि यसरी प्रहार गर्ने र सरकारले पनि त्यो संरचना जुन अभियुक्तलाई संरचना गर्दैछ त्यसको चाहिँ हामी घोर भर्सना गर्दै यो आजको पत्रकार सम्मेलनबाट हामी सडक आन्दोलन हुन्छ कि अथवा माथि संसदमा हुन्छ त्यहाँसम्म हामी एकदमै पुगेर यो भगवती पाण्डे मात्रै होइन, जसबाट यस्तो प्रकारको प्रहारहरू हुन्छ उहाँहरू सबैलाई कानुनको दायराभित्र हामी ल्याएरै छोड्छौँ। र हामीले यो जुन जनजाति आदिवासी जनजातिलाई जुन अवहेलित खालको कुराहरू आएको छ त्यसको चाहिँ अब उपरान्त त्यस्तो नआओस् भन्ने हामीले राज्यलाई त्यो चाहिँ गराउन चाहन्छौँ।
अन्तिममा मेरो एउटा प्रश्न छ, त्यो चाहिँ के हो भने विशेष गरेर तपाईँहरू आदिवासी जनजाति भन्ने अथवा दलित भन्ने उत्पीडित भन्नेहरू चाहिँ विशेष गरेर बाहुनवादी पक्षधरको जसले तपाईँलाई अपहेलना गर्छ, जसले तपाईँलाई शोषण गर्छ, जसले तपाईँलाई हेप्छ, उनीहरूकै पार्टीमा बसिदिने, उनीहरूकै अगाडि आएर लम्पसार परिदिने, जसको परिणामको कारणले गर्दाखेरि आज मगर तामाङ अथवा आदिवासी जनजातिहरूमाथि चाहिँ निरन्तर यो प्रहारी हिन्दू प्रहार चाहिँ हिन्दू समुदाय र जुन बाहुनवादी सोच भएको व्यक्तिहरूबाट निरन्तर प्रहार भइरहन्छ भनेर तपाईँहरूमाथि नै तपाईँहरूको समुदायले क्वेसन उठाएको अवस्था छ क्या, यो बारेमा तपाईँहरूको कुरा के छ?
हो, हिजोको दिनसम्म बाहुनवादको पछि लागेर हाम्रो आदिवासी जनजातिहरू पनि लागेको हो, तर आजको दिनमा त्यो छैन। आजको दिनमा हाम्रो समुदायप्रति, हाम्रो आदिवासी जनजातिप्रति जुन बाहुनवादको जुन लादिएको छ त्यसको चाहिँ एकदमै विरोध गर्दै हामी यसरी हिँडिरहेका छौँ। होला, पार्टीमा आस्था होला, पार्टीमा आस्था छ भन्दैमा उहाँहरूप्रति लम्पसार परेको चाहिँ होइन। यहाँ हामीले हाम्रो हक अधिकारको लागि एकदमै लडिरहेका छौँ। पार्टीभित्र पनि त्यो अनुसारको अन्तर सङ्घर्ष चाहिँ भइरहेकै छ।